दसैँ आयो है, दसैँ आयो, बल्ल दसैँ आयो जस्तो फिल भएको छ। किनभने हाम्रो खुङखार नेपाली चलचित्रहरू तीन तीनटा नेपाली चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताको सम्पूर्ण हलहरूमा चाहिँ एडभान्स बुकिङ खुलिसकेको छ। भनेपछि अब यहाँनिर धमाका होइन महाधमाका हुने सङ्केत देखिएको छ। यस्तो बवाल सो पाएका छन् फिल्महरूले, यसले धेरैको सातो पुत्लो लगेको छ। नम्बर 1 को छ सोमा, नम्बर 2 को छ, नम्बर 3 को छ, कसको सो धेरै, कसको एडभान्स बुकिङ धेरै, कसले बाल्ला सबैभन्दा ठुलो राको, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। तीनवटा चलचित्रको advance booking, hall show report र पोसिबल बक्स अफिस कलेक्सनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्नमा बलिदानबाटै सुरु गर्न चाहन्छु है त। चलचित्र बलिदानको अवस्था के छ? दुध एकातिर पानी एकातिर पार्नुहोस्, कस्तो सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, धमाका कस्तो होला?
तपाईको यस्तो छ के सर, बलिदानको क्रेज हैन यति बवाल देखिएको छ कि, यति बवाल देखिएको छ कि हलमा हैन धमाकेदार तरिकाले राज गर्न सफल हुने सङ्केत पनि देखिएको छ।
है
यस्तो डेन्जर देखिएको छ यार। हिजो मात्रै यो चलचित्रको एडभान्स बुकिङ खुल्यो हैन, एडभान्स बुकिङ खुलेसँगै हैन यसले आगो आँधी तुफान धमाका पटाका सबै मचायो। अहिलेसम्म हेर्ने हो भने 157वटा सोच पाएको छ हलमा, अझै बढ्दैछ सोच।
मल्टिप्लेक्समा मात्रै हो फेरि।
मल्टिप्लेक्समा यति पाएको छ, अझै बढ्दैछ भनेपछि लगभग लगभग हलमा रिलिज हुने बेलासम्म त यसले 200 वटा भन्दा माथि सोच पाउँछ। ढुक्क हो, अझै पनि कति ठाउँमा खुल्न बाँकी छ हैन र। त्यसैले पनि यो फिल्मको के अरे चान्चुन छैन, धमाका छ भन्दा फरक नपर्ला, सो मात्रै बवाल पाएको छ, बुकिङ छैन नि त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू पटमूर्ख हुनुहुन्छ है। फेरि जस्तो सो छ नि त्यस्तै किसिमको बुकिङ छ यहाँ। बुकिङ रातो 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 रातो, यानि रातो समेत पहिलो पटक डराएको छ। ल हेर्नुहोस्, मैले गफ लडाउन भन्दा पनि तपाईँहरूलाई मैले भिडियो देखाउँछु है त कस्तो रातो छ भनेर।
ओके, देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, ए आमा भक्तपुरमा हेर्नुहोस् न सर, तपाईँ के
ए हेरे सर, कडा छ त है,
कडा कडकनाथ चल्ला के कडकनाथ चल्ला। ए आमा
रिङ्गटै लाग्ने यार सो पनि।
तपाईँको यार सो हेर्नुहोस्, बुकिङ हेर्नुहोस् होइन, बाँकी दुईवटा फिल्मभन्दा त होइन आकाश जमिनको फरक छ यार, आकाश जमिनको फरक छ यार।
अँ यार,
बलिदान एकतर्फ होइन, बाँकी दुईवटा एकतर्फ भयो भने पनि होइन अझै बलिदानको चाहिँ वेट बढी हुन्छ यहाँ त। डेन्जर देखियो कि यहाँ त। यो मैले भनेको होइन, यो बुकिङले देखाएको छ र सोचले देखाएको छ। पत्यार लाउँदैन भने आफै हेर्नुहोस् है,
हो यार,
पुरै गर्नुहोस् 157वटा सोचमा धमाका कस्तो छ भनेर।
बलिदानलाई कति विश्वास गरेछ नि त नि हलवालाले।
ए बाबा, पहिलाको पालि बुझ्यो नि त, बाह्र गाउँलाई विश्वास नगर्नाले कति ठुलो घात भयो, कति पैसा कमाउँथे, लास्टमा टिकट नपाउने अवस्था कसको आयो, बाह्र गाउँको आयो।
अझै कम
सुरुमै दिएको भए कति कमाउँथ्यो हलहलाहरूले, बुझ्यो नि त। त्यही भएर यसपालि नो कम्प्रोमाइज, सिधै सिधै पैसा छाप्ने बेला भनेर सिधै दिए।
पैसा छाप्ने बेला हो भनेर।
अब कन्टेन्टै कबाड भए त छुट्टै कुरो होइन, दर्शकले आफै साइड लगाइदिन्छन्, तर बवाल चाहिँ बवाल हुने सङ्केत देखियो है। हेर्नु त पुरै काठमाडौँमा कति सोच छ, हेर्नु त बुकिङ अहिलेदेखि रातो रातो आउनु लागिसकेको छ। ए आमा, ल हेर्नुहोस्
कडु
पुरै झप्पड फाड्के के सर, झप्पड फाड्के
कडु झप्पड फड्के है। ओ my God, oh no.
होइन यार। जे समीर भट्ट एउटा हिरा पायो यार नेपालले यार, भयङ्कर हिरा पायो यार।
हो,
विराट भट्टलाई होइन जस मान्नुपर्छ कि नेपाली चलचित्र क्षेत्रलाई एउटा हिरा ल्याएर सुम्पिदियो कि उनले,
यस नेपालीहरूले चाहिँ एक्सन स्टार खतरा नपारेर रहेछ।
गर्वका साथ भन्न सकिन्छ यार।
भनेपछि एक्सन फिल्म चल्ने रहेछ, गतिलो एक्सन स्टार नभएर रहेछ।
गतिलो यस्तो सबै कुरो हुनु पर्यो नि त। पहिला हाम्रा तिनवटा स्टार थिए होइन र, महानायक राजेश हमाल, त्यसै गरी निखिल उप्रेती, विराज भट्ट। उनीहरू पछि नयाँ पुस्तामा अलिकति थोपडा भएको को छ त, एक्सन गर्न सक्ने को छ त?
अनि थोपडा भएको त छन्, एक्सन गर्न अलि नसकेन,
एक्सनको थोपडा भएको के, बुझ्नुभयो नि सर, एक्सनको थोपडा चाहियो नि त होइन र।
अलि गाह्रो भएको हो त।
अलिक गाह्रो भएको कि सर,
प्रयास त गरेका हुन् होइन।
प्रयास त सबैले गरे तर पनि सफल झ्याप्पै हुन सकेनन् कि।
समीरलाई चाहिँ पत्यायो सुरुमै।
समीर त अब मान्छे नै त्यस्तै खुङखाड हुने त नि, खुङखाड आइसकेपछि त पत्याउनै पर्यो नि होइन र।
पऱ्यो पऱ्यो, ब्रुसुलीकै स्टाइलमा आइदियो त नि।
जैसा देश वैसा भेष भन्छ नि, त्यस्तै हो कि। कपाल हेरी चाहिँ छुरा, मान्छे हेरी कुरा भनेपछि अब यो समीर भट्टको धमाकै त्यस्तै छ, अनि मान्छेले नहेरेर हुन्छ त नि। ल हेर्नुहोस्, काठमाडौँ पुरै हिलाएका छन्। ल हेर्नुहोस्, हिलादिया पुरा काठमाडौँ हिलादिया। ल हेर्नुहोस् त, आमामा राइजिङ मल, लभी मल होइन, सबमा चाहिँ डेन्जर भएको छ, डेन्जर भएको छ होइन। बुकिङ पनि हल्का फुल्का भएको छ।
है।
अब एडभान्स बुकिङको त कुरै नगर्नुहोस् यार। ए आमा बिहान 6 बजेदेखि होइन लगभग लगभग 24 घन्टा होइन हलमा चाहिँ बलिदान चल्ने सङ्केत देखियो यार।
24 घन्टा
यस्तै पाराले त 24 घन्टा हुन्छ सर।
है,
सुरुवाती समय यस्तो छ।
12-1 बजेको पनि सोधिन्छ राति उस्तो गरे
उस्तै परे अब 12 बजेको सो पाएपछि त नि सकिहाल्यो नि।
होइन, 1-2 घन्टा मात्रै सुत्ने होला
फुलपातीमा कस्तो होला तपाईँ सोच्नुहोस् के, सोच्नुहोस् फुलपातीमा कस्तो होला,
फुलपातीमा यार। फुलपातीमा त हामीलाई त है भ्याइ नभए हुन्छ,
हामीलाई भ्याइ नभए हुन्छ।
एक दिनमै तिनवटा फिल्म हेर्न कसरी भ्याइन्छ, दुइटा भन्दा भ्याइला जस्तो छैन।
अब हेरौँ ल, हेर्नुहोस्
बलिदानको चाहिँ सो चाहिँ 4 बजेको पायो हुन्थ्यो कि बिहान,
अब खोइ कहाँ पाइन्छ र सर, 4 बजे त अलिक गाह्रै छ। 6 बजे लगभग 7:15 बजेको पाइन्छ हामीले।
7:15 बजेको छ। तर सबै ठाउँमा यार अलिअलि अलि रातो त देखिएकै छ है।
किन यार, यो त धमाकै हो के। समग्रमा हेर्ने हो भने 10% बुकिङ भरिसकेछ, ओभरअलमा 10% भन्दा माथि बुकिङ भइसकेको छ, बुझ्नुभयो नि। लगभग आज 20% भन्दा माथि हुन्छ उस्तै परे बुकिङ, अनि भोलि 30%, पर्सि
शनिबारको दिन अझै विशेष छ होइन,
ए आमा 100% हुन्छ उस्तै परे। आइतबारको दिनमा 100% फुल भएर टिकट पाइँदैन सोमबार।
सोमबार टिकट नपाउने सम्भावना देख्नु भयो।
अनि यस्तो छ हेर्नुहोस्, बागेश्वरीमा हेर्नु त, ए आमा कतिवटा छ, 8वटा, 5:45बाट सुरु रहेछ।
को धेरै सो त नि, को धेरै सो है बिहानको है,
सिजीमा हेर्नुहोस्, सिजीमा नारायणघाटमा हेर्नुहोस् के, ए भगवान् 16वटा, 16 के 16,
16वटा सो थै कडा हो यार है। यस्तो त यार धेरै भएको थियो देख्न नपाएको यार।
कहाँ यस्तो त मैले त देखेकै थिइनँ यार प्रायः अहिले त यार, धेरै लामो समय भएको थियो कि। पूर्णबहादुरको सारङ्गीको बारे बेलामा देखियो होइन, त्यसपछि चाहिँ अल्लु अर्जुनको फिल्म आउँदा पनि देखेको है, होइन र, अल्लु अर्जुनको फिल्म आउँदा देखेको, त्यसपछि अहिले हो।
पुष्पा
लामो समय भएको थियो यस्तो नदेखेको
अलिकति झल्को त एन्जिला र उनको स्वेटरले पनि दिएका हो,
होइन, अलिअलि त भएकै हो, तर यस्तो के यस्तो किसिमको क्रेज चाहिँ अलि देखेन।
तर पनि अब यो 300-400वटा सो पाउन सक्ने सम्भावनाको चाहिँ माहौल चाहिँ अब बन्ने देखिएको छ। बलिदानको कन्टेन्टमा दम रहेछ भने त यसले त 300 सो हान्छ जस्तो छ।
ए फाट्छ यसले त, फाट्छ,
राति 10, 11, 12 बजे, 2 बजे, 3 बजे सब सो दिन्छन् जस्तो छ जस्तो
कडा छ, एकदम कडा छ,
है। न्याक्छ यसले।
न्याक्छ। ल हेर्नुहोस् अवस्था एकदमै डेन्जर छ कि डेन्जर, मान्नुपर्छ यार। जो सब सन्तोष सेनले यत्रो ठुलो बोरा बनाएका छन्, बोराभरि हजार हजारका खाँची खाँची 100 करोड कलेक्सन गर्छन् कि योपालि।
हो है।
साँच्ची यार हिन्दीको ट्रेलर कहिले आउँछ सर? खोइ त अत्तो पत्तो भन त। अनि ब्रेक डान्स खै, ढुकचुकु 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 डान्स खै हिन्दीको ट्रेलर के?
हिन्दी भन्नाले ए भन्नाले हिन्दी भाषामा आउने कुरो त हो के अरे, शुक्रबार शनिबारसम्म आउनुपर्ने हो।
अँ खोइ त नि,
त्यही भएर सन्तोष सेन इन्डिया गएन अरे कि
अँ त नि होइन, ल्याउनु पऱ्यो नि यार चाँडो, मान्छेहरूले सोधिरहेको थिए होइन।
भारत पनि हिलाउने भन्ने प्लान गर्दैछन् सन्तोष सेनले।
भारत त पुरा हिल्छ के, मुम्बई पुरा हिल्छ, दिल्ली पुरा हिल्छ, भारत पुरा हिल्छ,
उस्तै परे नेपालको भन्दा बढी कमाइ हुन्छ भारतमा, त्यस्तो ठाउँ हो भारत।
डेन्जर हान्छ नि कहाँ भारतमा त यस्तो डेन्जर फिल्म छ।
भारतको त मार्केट ठुलो हो नि त।
शाहरुख सलमान त सातो जाने अवस्था छ अरे, पवन कल्याणको सातो पुत्लो गइसक्यो, नेपालमा आजबाट आछन् होइन पवन कल्याण। अब खै
अक्षय कुमार त पोको पुन्त्रो
अक्षय कुमार त पोको पुन्त्रो पोको ए चल रे अपना भारत इधर नहीं चलेगा हमारा पावर भनिसके, रेडी हुँदैछन्।
रेडी हुँदैछन्
अब इधर हमारा पावर नहीं चलेगा क्योंकि अब इधर आया है नेपाल का भाइ, नेपाल का भाइ, नेपाल का डन, इसका इसे पंगा मत लेना भाइ, यो बहुत डेन्जर है
डन। तपाईँले फेरि पुरा रमाइलो गराउनुहुन्छ बिचबिचमा है।
होइन के। समीर भट्टराईले देशी त्यही त भन्छन् नि, पहले बाल र मेरे फिल्म को कैसा धोबी मारा था, इसी यही लड़का है, यही छोकरा है मेरे को मारने वाला, अभी फिर आया ये, जब भी आता है धमाका मार के जाता है, इसको छोटा मोटा मत समझना।
यो भारत भी आए, भारत भी आए भन्छ।
अब भारत आएगा, भारत से भी हमको लखाटेगा। सबै ठाउँमा बलिदानको धमाका एकदम डेन्जर छ। अब बलिदानले रिलिजको पहिलो दिनमा कति कमाउला यो चाहिँ सबैजनाको चासोको विषय हो। हान्छ यार 4-5 करोड त कमाउँछ यसले रिलिजको पहिलो दिन।
इतिहास रच्ने भयो नि त। अहिलेसम्म दिनकै 4-5 करोड कमाउने फिल्म त कहाँ छ त नेपालको? एउटा पूर्णबहादुरको सारङ्गीले कति लगभग 4 करोडको चाहिँ कलेक्सन गरेको थियो होइन, 3 करोड कतिदेखि 4 करोडसम्मको भ्यायो होइन, ठ्याक्कै मैले एक्ज्याक्टली बिर्सेँ, 4 करोडको आसपास। 5 करोड कटायो भने त अनि इतिहास रच्छ क्या हो,
ए बाबा 100 करोड अहिलेसम्म कुनै फिल्मले कमाएको थियो र?
कमाएन।
त्यही भएर त इतिहास रच्ने फिल्म भनेको नि सर। तपाईँ के बोल्नुहुन्छ यार,
ए सही हो, सही हो, सही हो।
समीर भट्ट हुन् के, समीर भट्टलाई चान्चुन नसोच्नुहोस्, यो फिल्मले आगो आँधी तुफान धमाका पटाका 100% मचाउँछ सर, बुझ्नुभयो नि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र यता माइती घरको बारेमा। चलचित्र माइती घरको अवस्था के छ प्रश्न पार्नुहोस्।
यस्तो छ के माइती घरको पनि ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराए, गीतले बवाल गरिसक्यो होइन। माइती घर फिल्मलाई पनि कसैले सामान्य चान्चुन सोध्छ भने त्यो चाहिँ पटमूर्ख हो कि पटमूर्ख माइती घरलाई, बुझ्नुभयो नि।
ए माइती घरलाई
रोहित अधिकारीको ब्यानरमा बनेको फिल्म मैले अहिलेसम्म कबाड भेटेकै छैन कि। दीपक राजलाई हिरो कसले बनायो?
दीपक राजलाई हिरो बनाएकै रोहित अधिकारीले।
ए बाबा, फर्की फर्की कस्तो थियो, उनले बनाएको फिल्म कस्तो थियो, सब बबाल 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 छन् कि हिरोहरूलाई सबलाई चम्काइदिए कि यिनले। अब फेरि पनि माग्ने बुढा र धीरज मगरको पनि भाग्य चम्काउँदैछन्। त्यति मात्रै होइन, ओह्रालो लागेको हरिणको चाल भएका होइन प्रकाश सपुतको पनि अब भाग्य चम्किँदैछ।
जे
किन भन्दा चलचित्र माइती घरमा आइसकेका छन् र माइती घरको भलै सो कम छ है, सो चाहिँ भयङ्कर कम छ है। माइती घरको लगभग लगभग 96वटा सो छ अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने, बलिदानको भन्दा धेरै कम छ, तर धमाका कम छैन है। फेरि बुकिङको अवस्थालाई हेर्ने हो भने बलिदानभन्दा एकदमै कमजोर छ, या छैन भन्न सक्ने अवस्था चाहिँ छैन। बुकिङ जबरजस्त हुँदै आइरहेको छ र सो त बढिहाल्छ नि यार। फिल्म पहिला दर्शकहरूले रुचाउनु पर्यो, दर्शकहरूले रुचाएपछि 100वटा सो छ भने 300वटा सो पाउन कति नै गाह्रो हुन्छ र, होइन र? भन्नु त बढ्न पर्यो।
मन पर्नु पर्यो मान्छेलाई।
जसरी पूर्णबहादुरको सारङ्गीको सो बढेको थियो होइन, पूर्णबहादुरको सारङ्गीलाई जम्मा कतिवटा सो दिएका थिए रिलिजको पहिलो दिनमा, तपाईँहरूलाई याद होला, र पछि 400-500वटा समेत सो पाइसकेको थियो फिल्मले। भनेपछि धमाका हुन्छ। एउटा कुरा के हो भन्दा कन्टेन्टमा दम हुनु पर्यो। कस्तो छ त एडभान्स बुकिङको अवस्था, मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
देखाउनुहोस् ल,
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, भक्तपुरमा हेर्नु त 4वटा रहेछ है, बलिदानको 5वटा थियो, यो फिल्मको 4वटा रहेछ है। त्यति धेरै फरक चाहिँ होइन, तर अब ओभरअलमा अलिकति फरक देखियो होइन, तर पनि धमाका मचाउने हो भने यसले पनि सक्छ कि, दम भएको फिल्म हो कि यो पनि। ल हेर्नुहोस्,
तलतिर हेरौँ न, कम छ नि फेरि।
सो चाहिँ अलिकति कम छ, मैले तपाईँलाई भनिहालेँ, सो त धेरै नै कम छ, अलिअलि होइन धेरै नै कम छ।
तर बुकिङ चाहिँ हल्का फुल्का देखिएकै छ है।
बुकिङ अलिअलि देखिएको छ, दम चाहिँ हो कि फेरि सो कम भए पनि दम भएको फिल्म हो कि।
दम त अब हेरेपछि थाहा होला नि सर,
ए बाबा, दम त ट्रेलरले नै हल्का फुल्का दम देखाउँछ नि त सर, होइन र?
देखायो सबै टाइपको मसलाहरू छ भन्ने टाइपको चाहिँ भयो कि।
मसलाहरू छ नि त।
हो कुरा त तपाईँले फेरि सोह्रै आना गर्नुहुन्छ कि कुरा
ट्रेलर नै ताइन तुइको होइन, भँडारी खालको निकालिदियो भने त कसले हेर्न जान्छ त नि, होइन?
ए जान्न, तपाईँले कुरा त सोह्रै आना गर्नुहुन्छ कि सर प्रायः।
होइन, म 34 आना नै गर्छु सर, 32 आना नै गर्छु होइन, तपाईँ ढुक्क हुनुहोस् होइन।
सही हो सही। तपाईँ बलिदान हेर्नुहुन्छ कि पहिला माइती घर हेर्नुहुन्छ?
ए सर, अब कति सोध्नुभयो तपाईँले? म बलिदान हेर्छु, माइती घर नि हेर्छु, हरिबहादुरको जुत्ता नि हेर्छु।
सही हो, सही हो।
मेरा लागि तिनटै फिल्म बराबर हुन्। अब एकैचोटि तिनटै हेर्न मिल्दैन नि त, मिल्छ र सर?
मिल्दैन, हो
एउटै समयमा तिनटै फिल्म हेर्न मिल्छ र?
मिल्दैन
हो, त्यसो भएपछि त आफ्नो इच्छाले पालै पालो त हेर्न पाइयो होइन र?
भाइ। हो सही हो सही हो।
ल हेर्नुहोस् है,
तर यार यसको नि कन्टेन्ट त दमदारै छ नि होइन,
कहाँ तपाईँको गीत हेर्नुहोस् न, गीत डेन्जर छ, गीत पनि ट्रेलर पनि डेन्जर छ।
ट्रेलर पनि डेन्जर यार। बलिदानको ट्रेलरलाई जितेको यार ट्रेलरले त।
कहाँ तपाईँको 20 लाख पुग्न लागिसक्यो यसको ट्रेलरमा भ्युज, 20 लाख पुग्न लागिसक्यो। चान्चुन हो यो।
हो ट्रेलरले त बलिदानलाई जितेको यार।
ट्रेलरले जित्यो, अब हलमा त जित्यो कि जित्दैन त्यो हेरौँला होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा ए यो सामान्य हो यो फिल्म भन्ने जस्तोले बगाउँछ के।
झन् डेन्जर गर्छ, नपत्याउने खोलाले बगाउँछ।
तपाईँले हेर्नुहोस् न, यस्ता फिल्म धेरै छन् यार। मोहर फिल्मलाई कसले भनेको थियो? मोहर फिल्मले कस्तो गर्यो, भारतका फिल्महरूलाई समेत मुला काटे जसरी काटिदियो, हो कि त?
पूर्णबहादुरको सारङ्गीलाई कसले भनेको थियो?
पूर्णबहादुरको सारङ्गीलाई कसले भनेको थियो? माइती घर पनि अहिले हेर्नभन्दा अगाडि ए यस्तो उस्तो भन्न मिल्दैन।
उनको स्वेटरलाई कसले भनेको थियो?
उनको सुटरलाई कसले भनेको थियो? डेन्जर हुनसक्छ माइती घर पनि।
हो
ल हेर्नुहोस्, जो हारा वही बाँदर, बुझ्नुभयो नि?
जो जिता वही सिकन्दर, जो हारा। तर यसलाई नराम्रो सो भन्न चाहिँ मिल्दैन, सो राम्रै भएको
मिल्दै मिल्दैन सर।
हल्का फुल्का जस भइरहेछ होइन।
जो सब भनौँ न, चितवनमा नाराघाटमा पनि अब 6वटा सो त रहेछ नि त,
छ यसलाई हामीले लद्दु भन्नु मिल्दैन कि सर, मिल्दैन।
लद्दुराम त भन्नै मिल्दैन नि। ल हेर्नुहोस्
तर माइती घरको मलाई एउटा मन परेको कि चिज के क्वालिटी के,
के होइन, क्वालिटी बवाल छ।
त्यो भिडियोको क्वालिटी यताउता होइन एकदमै जस
अनि कमेडी बन्ने गर्ने तरिका नै अलिकति फरक खालको ल्याएन के।
त्यो माग्ने बुढाको पनि अहिले अलिकति थोरै क्यारेक्टरमा चेन्ज चाहिँ आयो है,
अच्छा
त्यो पनि एउटा चाहिँ राम्रो पक्ष होइन
ल हेर्नुहोस्, अब वीरगन्जमा पनि पुरा वीरगन्ज हिला दिया, तिन तिनवटा सोच छ है वीरगन्जमा, तर बुकिङ भने छैन है, बिस्तारै होला।
भन्नुपर्छ। फ्यानहरू जान पर्यो है। ल धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुतका फ्यानहरू उर्लिनु पर्यो, के गर्नु पर्यो अरे?
उर्लिन
टिकट काट्न पर्यो, पाइएन भने फेरि झ्याउ हुन्छ सोमबार होइन।
त्यो त 100% अब नपाइने अवस्था आउन सक्छ नि होइन र?
हो
अहिलेदेखि उर्लिनुपर्छ। अब यो होइन सोचलाई हेर्दाखेरि, यो बुकिङलाई हेर्दाखेरि होइन यसले पनि हान्छ यार, 1.5-2 करोडको मार्रा चाहिँ हान्छ, पहिलो दिनमै आगो बाल्छ भन्न सकिन्छ सर।
सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। अब लेजेन्ड हरिवंश आचार्य आइसकेका छन् मैदानमा, कोही माइकालाल छ त उनसँग भिड्नको लागि?
यस्तो भयो कि अब हरिबहादुर पनि होइन चान्चुन फिल्म होइन है, स्वयं हरिवंश आचार्य मैदानमा आइसकेपछि चान्चुन बवाल हुँदैन, बवाल हुन्छ।
होइन,
त्यसमाथि पनि उनी एक्लै छैनन्, प्रकाश सपुतलाई पनि ल्याइसकेका छन्।
के हो प्रकाश सपुत त यहाँ दुइटै फिल्ममा छन् त।
प्रकाश सपुतलाई यसपालि दुईटै हातमा लड्डु हुने सङ्केत देखेको छ, यता पनि लड्डु यता पनि लड्डु।
अनि प्रकाश सपुत ओह्रालो लागेको हरिणको चाल भनिन्छ, अनि खोइ त फेरि फिल्म त यस्तो पाएको पाइछैन।
ए होइन, यस्तो हो नि, ओह्रालो लागेको एउटा समय हुन्छ कि सर होइन र? मान्छेलाई सधैँ ओह्रालो लाग्दैन, मान्छेलाई सधैँ उकालो नि हुन्न के, बुझ्नुभयो नि? समय हो यस्तै, यो जिन्दगी भनेको घाम पानी, कहिले पानी पर्छ कहिले घाम लाग्छ होइन र? त्यही भएर त अब होइन र दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्छन् नि, त्यही कुरालाई मनन गरेर होइन प्रकाश सपुत कहिले आत्तिएनन् के, जति दुःख पऱ्यो भने। हो उनलाई ओह्रालो चाहिँ लागेकै हो होइन, ओह्रालो लागेको हरिणकै चाल भए पनि उनी आत्तिएनन् कि, उनले खेलेको फिल्म चलेन, उनले गाएको गीतै चलेन होइन र? अब विभिन्न कुराहरू उनलाई बहिष्कार समेत गरे मान्छेहरूले, तर पनि उनी आत्तिएनन्। ल
तर पनि यहाँ त हरिवंश आचार्य छ नि त फेरि।
हो, हरिवंश आचार्य नै छन्, उनी पनि छन् नि त होइन र? सबै छन्, अब स्वस्तिमा खड्का छन् होइन र? अब सबै कलाकारहरू भइसकेपछि धमाका हुन्छ। यो फिल्मले पनि आगो बाल्ने सङ्केत देखेको छ। यो फिल्मलाई पनि होइन अहिलेको अवस्थालाई हेर्ने हो भने 96वटा सो छ हलमा, बराबर छ।
मान्छे बराबर छ, मान्छे भिडन्त त मुख्य माइती घर र हरिबहादुरको जुत्ताको हुन्छ क्या हो?
हो मुख्य चाहिँ कस्तो भन्दा दुईवटा अब कमेडी फ्यामिली जनराका फिल्म हुनु त यिनीहरू, त्यही भएर यो दुईवटाको भिडन्त हुन्छ। अब बलिदान भनेको एक्सन जनराको भयो, त्यो त अब छुट्टै भयो फेरि होइन र? त्यसै गरी अब हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा कस्तो छ धमाका, तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु।
ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ।
Okay sir.
ल हेर्नुहोस्, रातो रातो छ है, हल्का फुल्का रातो छ है, रातो। यो फिल्मले पनि जे होस् अब 96वटा सो पाएको छ भनेपछि केही न केही त हुन्छ। गुदी नभई त सो कसले दिन्छ र होइन र? बिना गुदीको लेजेन्ड हरिप्रसाद हरिवंश आचार्य होइन र?
लेजेन्ड हरिप्रसाद।
हरिप्रसाद भनेर त बाहिर मजाकले होइन र, हरिवंश आचार्य होइन। नहाँस्नुहोस् न सर तपाईँ, जेस रमाइलो भइरहेछ होइन? तपाईँलाई रमाइलो लागेको छ कि छैन?
रमाइलो लाग्यो। तर सो त के अरे माइती घर र हरिबहादुरको जुत्ताको त एउटै छ यार।
बराबर के बुझ्नुभयो नि?
बुकिङ पनि नराम्रो छ भन्न मिल्दैन, राम्रै छ यसको पनि। हल्का फुल्का रातो देखिएको छ, कता कता सेतो पनि छ।
हल्का फुल्का देखेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो सबैजना चलाएको भएर होला, नेट त कछुवा भन्दा नि बिस्तारै चलो यार, के नेट ढिलो चलेको हो कि यो एप ढिलो चलेको हो कि होइन?
अँ यार
होइन र?
अलि स्लो भयो यार हुन त।
होइन।
हो
ल हेर्नुहोस्, रातो
रातो हरिवंश आचार्यको फ्यान हेर्नुहोस्, लेजेन्ड हुन् जे पनि लेजेन्ड।
लेजेन्ड
नेपाली चलचित्रमा चाहिँ कमेडीको राजा हुन्, कमेडीको।
दिपक राज नि,
दिपकराज गिरी राजा होइनन् नि, कमेडीको राजा त हरिवंश आचार्य हुन्
उनी त हरेक चिजका राजा हुन् यार। उनलाई कमेडी पनि सुहाउँछ, रुवाउने पनि सुहाउँछ, एक्सन पनि डेन्जर हान्छन् होइन।
होइन। विशेष गरी कमेडीहरू न पहिला महासञ्चार कमेडीको यार नेपालमा सुरुवात गरेकै उनले जस्तो लाग्छ।
दसैँ आएपछि चाहिँ अब होइन र उनको त्यो बाख्रोको नहेर्ने मान्छे छैन, बा बाख्रो किनिदेऊ न भन्ने
त्यो बाख्राको सिरियल होइन, बच्चाको समयको याद आउँछ है।
लास्टै याद आउँछ।
लास्ट कमेडीमा त हरि भयो नि ऊ त होइन। हरिवंश आचार्यलाई त हामीले त सल्युट गर्नुपर्छ, सल्युट।
हो, विराटनगरमा देखाएन है।
उनको नेपाली चलचित्रको योगदान चाहिँ कडा छ र त्यो योगदानले यसपालि पनि मूल्य पाउँछ भन्ने चाहिँ हामीले आश गरेका छौँ।
हो
त्यही भएर हेर्नुपर्छ है, टिकट काट्नु होला गएर, भलै सो अलि चाहिँ कम छ होइन,
हो, बुटोलमा जम्मा दुईवटा रहेछ यार, किन हो यस्तो?
दुइटा छ यार।
यो त अलि भएन होइन र?
नेपालगञ्जमा कतिवटा छन्? नेपालगञ्जमा के हो त नि? जम्मा 3टा।
के गर्ने सर?
बलिदानलाई 9वटा, यता 3टा उता 3टा झुन्डाइदिएछ होइन?
बलिदान 8वटा हो क्या? 8वटा हो।
8-9वटा छ बलिदानलाई।
तर यस्तो छ, बलिदानलाई त अलि मिले छैन कम्पिटिसन चाहिँ, विशेष गरी हरिबहादुरको जुत्ता र माइती घरको।
माइती घरको हुने देखियो। बलिदान चाहिँ अलिकति अगाडि नै छ।
तर भन्न सकिन्न कम्पिटिसनमा अब यस्तो हो क्या सर, अब सुरुवातमा धेरै सो थोरै सो भन्दा पनि फिल्मको कुन मनपर्छ भन्ने मात्रै हो।
हो, दर्शकले कुन फिल्म मन पराउँछन्?
अब हेर्दाखेरि हरिबहादुरको जुत्ता बबाल रहेछ भने त फेरि तालपरे बलिदानलाई पो छाड्छ
हो, फिल्म बबाल हुन पर्यो।
भन्न सकिँदैन। त्यो हो नि त, कन्टेन्टमा जसको दम छ उसैले जित्ने त हो नि, कि के हो?
हो, 100%।
तपाईँलाई के लाग्छ कन्टेन्टमा दम होला कि नहोला हरिबहादुर?
किन नआउनु नि यार, दम बिना त यहाँ फिल्मै बन्दैन नि, बुझ्नुभयो? तर कति दम छ भन्ने कुरो हो, कति दम छ भन्ने कुरो त फिल्म हेरेपछि थाहा होला होइन।
त्यही पनि अब भ्यूको तुलनामा त अलिक कम छ।
भ्यू त अलिक कम छ, फेरि ट्रेलर पनि अलिकति ढिलो निकाल्यो नि त यसले होइन, अरूको भन्दा ढिलो आयो नि त होइन। बिर्ता मोड ल हेर्नुहोस्।
तर हरिवंश आचार्य पनि कति प्रचार प्रचारमा गएको देखिन्न यार, किन?
खै यार, खोइ के हो के हो यो फिल्मको नि खासै एकदम दमदार प्रचार प्रसार भएन खोइ। अब मिडिया सिडियामा पनि छाएका छैनन्। अब अन्तर्वार्तामा गसी त्यही हो, फेरि उल्टापल्टा क्वेसन गरेर चाहिँ विवादित बनाइदिन्छन्।
बरु माइती घरका टिम चाहिँ प्रचार प्रचार त बरु माइती घरका टिमले राम्रो गर्ने होइन।
हेत माइती घरका त उहाँ माग्ने बुढाले डेन्जर कुटाइ खाएर समेत यहाँ कत्रो प्रचार प्रसार हानिसक्यो।
हो यार।
इटहरीमा देखाएन है। अब आयो वीरगन्ज। वीरगन्जमा पनि अब हरिवंशाले त वीरगन्ज हल्लाउँछन् पुरै। ल हेर्नुहोस् दुईवटा रहेछ।
तर यो फिल्ममा मदन कृष्ण श्रेष्ठ पनि हुनुपर्ने कि बल्ल मजा आउँथ्यो। दुईजनाको जोडीलाई चाहिँ लास्ट मन पराउँछ नि सबैले, मोह भन्छ होइन मदन कृष्ण।
किनकि दुईजना नछुटेको भयो भने थियो होइन। छन् कि के थाहा भित्र हुन पनि सक्छन्।
क्लाइम्याक्समा हुनु पनि सक्छ।
उनी अलिकति बिरामी बिरामी पनि भएर होला होइन र। ल हेर्नुहोस् यस्तो छ अवस्था। पोखरामा पनि तिनवटा छ है, केही हुन्छ। यो क्रेजलाई देख्दाखेरि, यो धमाकालाई देख्दाखेरि होइन, अब हरिबहादुरले पनि होइन, हरिबहादुरको जुत्ताले पनि लगभग लगभग 1.5-2 करोडको त झट्का दिन्छ यार सबलाई यार। डेन्जर हान्छ, डेन्जर हान्छ जस्तो लाग्छ सर मलाई।
ओपनिङ भनेपछि त्यस्तो सम्भावना देख्नु भयो भनेपछि एक नम्बरमा चाहिँ तपाईँले बलिदान भन्नुभयो, दोस्रो नम्बरमा चाहिँ हरिबहादुरको जुत्ता र माइती घरको अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
कुन चाहिँ दोस्रो नम्बरमा बस्न सफल हुन्छ त्यो चाहिँ हेर्नुपर्छ है। प्रतिस्पर्धा भइरहेको छ, अब जुन तल झर्छ त्यो तेस्रो हुन्छ, जुन अलिकति माथि जान्छ त्यो दोस्रो हुन्छ।
बलिदानलाई जित्ने सक्ने सम्भावना अहिलेसम्म देखिएको चाहिँ छैन।
अहिलेसम्मको अवस्था देखिएको छैन, तर नजित्ला भनेर ग्यारेन्टी ठोकुवा दिन पनि सकिन्न सर, जित्न सक्छ होइन।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म भन्न चाहन्छु, विशेष गरी तपाईँहरू चाहिँ फुलपातीको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकार, यदि तपाईँहरू समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान लेख्नुहोस्, यदि तपाईँहरू माग्ने र धीरज मगरको फ्यान हुनुहुन्छ भने ह्यासट्याग माइती घर लेख्नुहोस्, यदि तपाईँहरू हरिवंश आचार्यको फ्यान हुनुहुन्छ भने ह्यासट्याग हरिबहादुरको जुत्ता भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.